चुनौतीको सामना गरिरहेको बेला भन्सार विभागले वर्षेनी राजस्व सङ्कलन गर्न वार्षिक लक्ष्य बढाउँदै लगेको छ। चालु आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म कार्यालयले 21 अर्ब 88 करोड 5 लाख 4 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य पाएको, तर उक्त अवधिमा लक्ष्यको तुलनामा सडक सम्भार दस्तुरसहित 89.55% अर्थात् 19 अर्ब 39 करोड 51 लाख 33 हजार मात्र राजस्व सङ्कलन गर्न सकेको कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको पुस मसान्तभन्दा चालु आर्थिक वर्षको सो अवधिमा उक्त कार्यालयलाई 33% राजस्व उठाउने लक्ष्य थपिए पनि महँगा तथा विलासी गाडी आयातमा कमी आएको, बैंक तथा वित्तीय संस्थाले गाडी खरिदमा 50% मात्र लगानी गर्ने गरेको तथा तेस्रो मुलुकबाट आउने गाडीको आयातमा कमी आएकोले वार्षिक लक्ष्य भेटाउन चुनौती थपिएको छ। पाम आयलको निकासीले 15% राजस्व थपिन्थ्यो, तर भारत सरकारले पाम आयल, इनर्जी ड्रिङ्क्स लगायतका सामानको निकासीमा रोक लगाएपछि वार्षिक लक्ष्य प्राप्त गर्न समस्या हुने देखिएको कार्यालयले जनाएको छ। भन्सार विभागले सुक्खा बन्दरगाह भन्सार कार्यालयलाई चालु आर्थिक वर्षका लागि राजस्व उठाउने वार्षिक लक्ष्य 41 अर्ब 88 करोड 5 लाख 4 हजार दिएको छ। सो अन्तर्गत भन्सारतर्फ 19 अर्ब 22 करोड 90 लाख 48 हजार, मूल्य अभिवृद्धि करतर्फ 19 अर्ब 40 करोड 6 लाख 26 हजार तथा अन्तशुल्कतर्फ 3 अर्ब 25 करोड 8 लाख 29 हजार राजस्व उठाउनु पर्नेछ। कार्यालयले गत आर्थिक वर्षमा 36 अर्ब 9 करोड 33 लाख 2 हजार राजस्व उठाउने लक्ष्य पाएकोमा 89.36% राजस्व असुल गरेको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कार्यालयले लक्ष्यभन्दा करिब 3 अर्ब कम राजस्व उठाएकोले यही अवस्था रहेमा लक्ष्य भेटाउन धेरै मेहनत गर्नुपर्ने देखिन्छ।